नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ राप्रपा नेपालका वरिष्ठ उपाध्यक्ष दिलनाथ गिरी। उहाँसँग आज हामी राप्रपा लगायत राजसंस्थावादीले जेठ 15 देखि गर्न लागिराखेको आन्दोलनको विषयमा संवाद गर्नेछौँ। मुख्य गरी आन्दोलनको विषयलाई लिएर अहिले उसले गरिराखेको तयारी, त्यो विषयमा सरकार र गणतन्त्रवादी शक्तिहरूले दिइराखेको चेतावनी र यसको माझमा राप्रपा नेपाल र राजसंस्थावादीहरू यो कसरी लिइराखेका छन्, कसरी सोचिराखेका छन्, यो विषयमा पनि उहाँबाट हामी जान्ने प्रयास गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ मदनजी।
अब यहाँ आफै पनि निकै लामो समयसम्म त्यति धेरै देखिएन, पूर्व मन्त्री पनि रहनुभयो यहाँ महत्त्वपूर्ण भूमिकामा, तर पछिल्लो समय चाहिँ अलि बढी सक्रियता बढेको जस्तो पनि देखिन्छ, बिचमा चाहिँ कता कता हराएको जस्तो पनि देखियो। यो सक्रियता पछाडिको कारण के हो? यहाँबाट अलिक व्यक्तिगत प्रश्नबाटै सुरु गरेँ।
धन्यवाद छ मदनजी, अत्यन्तै सान्दर्भिक विषय उठाउनुभयो। वास्तवमा हामीले यो राप्रपालाई अगाडि बढाउनको लागि एउटा बृहत चाहिँ जनताको चाहिँ भावनालाई विश्वासमा राखेर अगाडि बढ्ने क्रममा एउटा बलियो सङ्गठनको रूपमा स्थापित गर्ने हाम्रो लक्ष्य हो। यो वैकल्पिक शक्तिको रूपमा स्थापित गर्ने हाम्रो लक्ष्य हो है। तर राष्ट्रवादी विचारधारा भएका, राजावादी विचारधारा भएका हिन्दूवादीहरू यही एजेन्डाप्रति प्रतिबद्ध रहने शक्तिहरू चाहिँ विभाजित थिए आपसमा। त्यसैले हामीले यो शक्तिलाई एकीकृत बनाउनु पर्छ भनेर हामीहरूले अहिले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनजीलाई नयाँ पुस्ताको एउटा प्रतिनिधित्व पनि गर्ने र उहाँलाई ल्याउँदा एउटा युवाहरूको चाहिँ आकर्षण पनि बढ्ने भनेर हामीले उहाँको लाई चाहिँ अगाडि बढाउने हामीले एउटा सामूहिक रूपमा अठोट गऱ्यौँ।
अलि संक्षेपमा गरिदिनु भयो भने अरू विषयहरू पनि धेरै छन्।
त त्यसको परिणाम त के भयो भनेदेखि अन्तिममा चाहिँ उहाँ सफल हुनुभयो। त्यतिले मात्रै अब हाम्रो पर्याप्त हुँदैन, अरू सडकमा रहेका हिन्दूवादी राजावादी सङ्गठनहरूलाई समेत एकीकृत गर्नुपर्छ, अब बलियो बनाएर लैजानुपर्छ भन्ने क्रममा चाहिँ दिल विकास राजभण्डारी, हाम्रो चाहिँ के अरे दमन बस्नेत, धवल शमशेर लगायतका हामी साथीहरू जो चाहिँ केशव श्रेष्ठ, हामी एकीकृत भएर हामी लाग्यौँ। यसले एउटा निर्णय गर्यौँ, अब सबै एक ठाउँमा जानुपर्छ, सबै शक्ति मिल्नुपर्छ। कमल थापा लगायतका शक्तिहरू केशर विष्टहरूलाई समेत हामीले समेटेर जानुपर्छ भन्दा त्यस बेलाको स्थितिमा चाहिँ हाम्रो कुराहरूलाई उपयुक्त ठानिएन। उपयुक्त नठानिसकेपछि हामी अलिकति किनारा लागेर अलिकति निष्क्रिय जस्तो बसिया मात्रै हो। अहिले आएर चाहिँ जुन विचार हामीले राखेका थियौँ त्यही विचारमा चाहिँ एकीकृत भएर वरिष्ठ राजनीतिज्ञ नवराज सुवेदीको अध्यक्षतामा जो चाहिँ यो चाहिँ जुन किसिमको जनआन्दोलन समिति गठन भएको छ पुनर्स्थापनाको लागि, त्यो हामीले नै सुरुवात गरेको एजेन्डा चाहिँ अहिले उहाँहरूले एक्सेप्ट गरेको हुँदाखेरि अब हामीले यसमा केही योगदान गर्नुपर्छ भनेर अलिकति सक्रिय हुन खोजेको हो।
राजसंस्था पुनर्स्थापनाको लागि संयुक्त सङ्घर्ष समिति भनेर अलिकति सक्रिय। ठिक छ। अब यो जेठ 15 देखि चाहिँ यहाँहरू निरन्तर त्यो आन्दोलनमा रहने भनेर बताइराख्नु भएको छ। त्यही तरिकाको तयारीदेखि लिएर प्रचार प्रसार पनि त्यसरी भइराखेको देखिन्छ। यो जेठ 15 नै किन छान्नुभयो? किनकि गणतन्त्र स्थापना भएको दिन सरकारले पनि यसलाई भव्य रूपमा मनाउने भनेर बताइराखेको छ। तपाईँहरूले त्यसै दिन गणतन्त्रको विरुद्धमा गणतन्त्र फाल्ने भनेर फेरि त्यही दिनलाई छनौट गर्नुभयो। यो त मुठभेड टकराव रोज्या जस्तो भएन?
यो एकदम यहाँले उठाएको विषय चाहिँ सान्दर्भिक छ। वास्तवमा गणतन्त्र दिवस यो ज्येष्ठ 15 नै किन हामीले आन्दोलनको निमित्त छान्यौँ भन्ने कुराहरूलाई कसरी हामीले चाहिँ यसलाई जस्टिफाई गर्ने भने यो ज्येष्ठ 15 भनेको नै यो जुन किसिमको गणतन्त्रको चाहिँ दिवसको रूपमा चाहिँ सरकारले चाहिँ जुन मनाउँदै आएको छ, हामी सुरुका दिनदेखि नै यसको विमतिमा आएको पार्टी हो। यो गणतन्त्र गलत ढङ्गबाट यो प्रवेश गर्यो। यो गणतन्त्र चाहिँ जुन किसिमको विदेशी आड भरोसा, विदेशी डिजाइन, विदेशी स्वार्थ बोकेर आयो, यसले नेपाली जनताको हित गर्न सक्दैन, यो नेपालको चाहना पुरा गर्न सक्दैन, यसले नेपालमा समृद्धि ल्याउँदैन।
यो व्यवस्था चाहिँ कुनै हालतमा नेपालको निमित्त अनुकूल हुँदैन भनेर हामीले डे वानदेखि हामी यसको विपक्षमा हामी लागेको पार्टी हो। त्यसैले गर्दाखेरि आज उहाँहरूले चाहिँ जुन गणतन्त्र दिवस बनाउने सरकारले जुन तयारी गरेको छ, यो गणतन्त्र दिवसको चाहिँ यसलाई पुनर्मूल्याङ्कन गर्नुपर्छ। यो गणतन्त्र दिवस चाहिँ अपुरो छ। यो गणतन्त्रले प्रजातन्त्रलाई समेट्न सकेन, यसले नेपाली जनतालाई चाहिँ को भावनालाई चाहिँ लिएर हिँड्न सकेन। त्यसैले गर्दाखेरि यसले भ्रष्टाचार, अनैतिक, कुशासन यस्ता किसिमका चाहिँ प्रवृत्तिहरूलाई प्रोत्साहन गर्यो। यी सबै परिस्थितिले गर्दाखेरि यसको अन्त्य हुनुपर्छ भनेर हामीले यसको विरुद्धमा हामीले यो आजको दिन रोजेको चाहिँ
तर प्रधानमन्त्रीले जे अभिव्यक्ति दिनुभयो कि जेठ 15 गते होइन दिउँसोको समयमा चाहिँ कतै न कतै आफ्ना कार्यकर्ताहरूलाई त्यो निश्चित समयावधि नै तोकेर त्यो चाहिँ हाम्रो कब्जामा हुनुपर्छ काठमाडौँ, वा पछिल्लो समय उहाँले त्योभन्दा अगाडिदेखि नै यदि कसैले चाहिँ प्रतिगमनको इच्छा राख्छ भने त्यसको लागि महँगो मूल्य चुकाउनुपर्छ भनेर लगातार चेतावनी दिइराख्नु भएको छ। उहाँ सत्तामा हुने बेलासम्म यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता लगायत यो संविधानको जो आधारभूत विशेषता भनेर बताइएको छ, मुख्य गरी त गणतन्त्रको विषयमा चाहिँ त्यो पछाडि फर्कने लोकतन्त्रको विकल्प चाहिँ फेरि राजतन्त्र हुन सक्दैन, जसले प्रयास गर्छ तपाईँहरूले चाहिँ मूल्य चुकाउनु पर्ने भनेर उहाँको चेतावनी छ।
प्रधानमन्त्रीज्यूले जुन ढङ्गको अभिव्यक्ति बाहिर आयो त हामीले पनि सुन्यौँ होइन, र दुनियाँले सबैले सुनेको छ, सबैले चाहिँ त्यसलाई प्रधानमन्त्रीको मूल्य मान्यता त्यो पदबाट त्यस्ता किसिमको अभिव्यक्तिको चाहिँ कसैले अपेक्षा गरेको छैन। तर एउटा कुरो के बुझ्न सकिन्छ भने सरकार कति अत्तालिएको रहेछ, सरकारमा कति चाहिँ एउटा घबराहट आएको रहेछ त। 15 गतेको यो जुन किसिमको राजावादी शक्तिहरूको जुन आन्दोलन त्यो चान्चुने रहन्छ भन्ने कुरो प्रधानमन्त्रीको अभिव्यक्तिबाट पनि पुष्टि भइसकेको छ। किन सामान्य अवस्थाको भएको भएदेखि त उहाँले आफ्ना कार्यकर्ताहरूलाई पार्टीलाई चाहिँ आह्वान गरेर चाहिँ नेपाल चाहिँ काठमाडौँ चाहिँ 2 बजीसम्म चाहिँ 10 बजीदेखि 2 बजीसम्म चाहिँ हाम्रो नियन्त्रण हुनुपर्छ भनेर भन्नु एक त हास्यास्पद हो, एक त यो घोर अप्रजातान्त्रिक विचार हो यो।
त के गर्दै हुनुहुन्छ त्यस्तो? त्यस कारणले गर्दाखेरि प्रधानमन्त्री चाहिँ होइन यो काठमाडौँको नियन्त्रण नै फुस्कने हो कि भन्ने खालको तरिकाले
अब उहाँहरूलाई के लागेको हुनुपर्छ भने गणतन्त्रको जग चाहिँ अत्यन्तै कमजोर भयो, गणतन्त्रलाई जोगाउन सक्ने अवस्था रहेन, नेपाली जनताको विश्वास हामीले जित्न सकेनौँ र हर ठाउँमा चाहिँ हामीले चाहिँ गलत काम गरेका हाम्रा काम कारवाही र गतिविधिबाट चाहिँ जनता असन्तुष्ट रहे भने अब यो बेलामा चाहिँ यदि यो राजावादी शक्तिहरूको यो आन्दोलनलाई हामीले नियन्त्रण गर्न सकेनौँ भनेदेखि गणतन्त्रको अन्त्य हुन्छ भन्ने कुरो उहाँहरूले बुझ्नु भएको छ।
अहिले अर्को उठिराखेको जस्तो जो तपाईँहरू चाहे मिडियामा वा सडकमा वा सञ्जालमा राज संस्थाको पक्षमा बोलिराख्नु भएको छ, तपाईँहरू चाहिँ देखिने तरिकाको हुनुभयो, तर तपाईँहरूको पछाडि चाहिँ पूर्व राजाले चाहे त्यो लन्च मिटिङ होस् वा विभिन्न भेटघाट होस्, उहाँको इच्छा चाहिँ के छ? त्यहाँबाट तपाईँहरूलाई के बताइराख्नु भएको छ? उहाँको चाहिँ इच्छा मान्छेहरूले जान्न खोजिराखेका छन् कि तपाईँलाई चाहिँ के लाग्छ यो विषयमा चाहिँ त्यो सम्बन्ध छ कि छैन?
होइन,
उहाँले निर्देशन दिने के गर्ने के हो यो?
उहाँको इच्छा चाहिँ त के हरेक कुराहरू हुनसक्छ होला, या मान्छेको इच्छा त हुन्छ होइन, उहाँ पनि मानिस त मानिसै हो नि होइन। तर यो अहिलेको सन्दर्भमा जहाँ जहाँ राजा गयो त्यहाँ त्यहाँका जनताले चाहिँ नि राजा आऊ देश बचाऊ भनेर त राजालाई धेरै ठुलो भिडभाडबाट चाहिँ त्यो जनताले आह्वान गरेकै हो नि होइन। राजाले हरेक ठाउँमा चाहिँ यो समय आएको छैन भनेर जनतालाई थामथुम पार्दै हिँडेको अवस्था पनि हो। तर मूलत के भनेदेखि जाने यो मुलुकमा किन राजा चाहियो भन्दा राजा नभए राजालाई किनारा लगाएर पनि हामीले अभ्यास गऱ्यौँ नि त आज 18 वर्ष पुरा भइसक्यो होइन, अब 19औँ वर्षमा प्रवेश गर्दैछ। यसले के चाहिँ दियौँ त हामीले चाहिँ गणतन्त्रमा? राजा नहुँदाखेरि, राजा हुँदाखेरिको अवस्था जो जनतालाई जग जाहेर छ, राजा नहुँदाखेरिको अवस्थामा जुन जनतालाई एउटा आश्वस्त गरिएको थियो, राजा नभएको अवस्थामा चाहिँ नै हामी यो मुलुकलाई चाहिँ नै सिङ्गापुर पुर्याउँछौँ है, स्विजरल्यान्डको सपना बाँडेको हो नि त।
अनि उहाँहरूको आलोचना त्यो अहिले नागरिक स्तरबाट पनि जे अपेक्षा थियो त्यो अनुसार पूर्ति भएन भन्ने खालको एक प्रकारको आलोचना असन्तुष्टि देखिन्छ। तर मैले जान्न चाहिरहेको चाहिँ तपाईँहरूले जुन व्यवस्था ल्याउनको लागि अहिलेको व्यवस्था भएन, हामी अब अर्को व्यवस्था ल्याउँछौँ राज संस्था सहितको, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको भन्ने हिसाबले जसरी कुराहरू आइराखेको छ नि, यो सन्दर्भमा चाहिँ स्वयं राजाबाट के यहाँहरूलाई सन्देश प्रवाह भइराखेको छ? किनकि कतै न कतै फागुन 7 को आह्वानपछि यहाँहरूको सक्रियता एकाएक बढ्न थालेको देखिन्छ होइन। फागुन 25मा काठमाडौँमा उहाँको स्वागत भयो, चैत 15 पछि अलि बढी रक्षात्मक हो कि जस्तो देखियो तपाईँहरूको आन्दोलन, अब फेरि तपाईँहरू जेठ 15मा जुरबुराउन खोजिराखेका जस्तो देखिन्छ। भन्दै गर्दाखेरि यहाँलाई त्यो प्रभाव भइराखेको सन्देश के हो? कहाँसम्म जाने, कति गर्ने, के गर्ने भन्ने के छ?
होइन, मुलुकमा राजालाई पनि राजाहरूले यो मुलुक निर्माण गरेको, पृथ्वीनारायण शाहले चाहिँ जसरी निर्माण यो देशको निर्माण गर्नुभयो, यो देशलाई चाहिँ नेपाल चाहिँ एकीकृत नेपाल बनाउनु भयो, हामी सबैलाई नेपालीको हुने एउटा सौभाग्य प्रदान गर्नुभयो भने त्यहाँदेखि चाहिँ निरन्तर रूपमा 240 वर्षको राजाहरूले शासन गरेको भनिए तापनि वास्तवमा चाहिँ तिनवटा राजाले मात्रै हो नेपालमा शासन गरेको, होइन? उहाँले देश बनाउनु भयो भने राजा महेन्द्रले यसलाई चाहिँ यो देशलाई चाहिँ आधुनिक नेपालको निर्माण चाहिँ उहाँले गर्नुभयो, संसारभरि चिनाउनु भयो। यो मुलुकलाई चाहिँ एउटा चाहिँ सार्वभौमसत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हो है भन्ने विषयमा चाहिँ यसलाई चाहिँ स्थापित गर्नुभयो। उहाँकै समयमा चाहिँ हामीले त्यस बेलाको कुराहरू गर्ने हो भनेदेखि चाहिँ हामी नै विद्यार्थी हुँदाखेरि यो देश हामीले चिन्दैन थियौँ। हाम्रा प्रधानमन्त्री जवाहरलाल नेहरू भन्ने अवस्था थियो त्यति बेला। त्यो स्थितिबाट चाहिँ परिवर्तन
यहाँहरूको दुईवटा, एउटा अहिलेको राज्य व्यवस्थाप्रतिको एउटा आक्रोश, आलोचना, असन्तुष्टि एकातर्फ, अर्कोतर्फ चाहिँ तपाईँहरूमा चाहिँ यो विगतमा राज संस्थाप्रतिको जुन इतिहास छ त्यो इतिहासको चाहिँ यहाँहरूले उल्लेख गरिराख्नु भएको छ। तर आगत के अब चाहिँ तपाईँहरू चाहिँ अहिलेको समस्या त चाहे त्यो शिक्षाको होला, बेरोजगारीको होला, स्वास्थ्यको होला, होइन, जो जनता चाहिँ आधारभूत बेरोजगारीको समस्या होला, यी कुराहरूमा जनता त यसरी यही कारणले त अहिलेको सरकारको आलोचना, यसले काम गर्न सकेन, ती कुराहरू आश्वासन बाँडिएको थियो त्यो प्राप्ति भएन भन्ने कुरा छ। तपाईँहरूले ती कुराहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ? त्यो खाका चाहिँ के हो? के आलोचना र विगत मात्रले त हुँदैन होला, फेरि तपाईँहरूप्रति पनि आउँदै गर्दाखेरि पनि फेरि त्यस्तै आलोचना।
होइन, हामीले त स्वाभाविक रूपमा यो मुलुकलाई चाहिँ जुन ढङ्गबाट लान खोजियो, त्यो जुन ढङ्गबाट यसलाई आश्वस्त बनाउन खोजियो, त्यो ढङ्गबाट चाहिँ सरकार जान सकेन। सरकारले डे वानदेखि नै उसको बाटो चाहिँ गलत बाटोतिर गयो। जुन ढङ्गबाट सरकार आएको थियो नि, गणतन्त्र ल्याउनको निमित्त जुन प्रक्रियाबाट उहाँहरू आउनुभयो नि, त्यो प्रक्रिया नै गलत थियो भन्ने चाहिँ हाम्रो मान्यता थियो। तर उहाँहरूको गतिविधिले त्यसलाई प्रमाणित गर्यो। उहाँहरू कहाँ जानुभयो त भन्दाखेरि उहाँहरूको मूल रूपमा अहिले भ्रष्टाचारलाई चाहिँ नि पहिलो प्राथमिकता राखेर काम गर्नुभएको छ। सबैतिर चाहिँ भ्रष्टाचारै भ्रष्टाचार। तपाईँको अहिले हाल मात्रै, तपाईँको हिजो मात्रै यति चाहिँ सञ्चार मिडियामा आएको छ देशको गृहमन्त्रीको चाहिँ जुन एयरपोर्ट घटनाको विषयलाई लिएर, होइन, मानव तस्करीको विषयलाई लिएर भनेपछि त्योभन्दा अगाडि त तपाईँको गृहमन्त्रीहरू जेल गएकै पनि स्थिति छ। मानव तस्करी के अरे चाहिँ भुटानी शरणार्थी नेपालीलाई बनाएर चाहिँ अमेरिका पठायो भन्ने जुन अभियोगमा त त्यो त जगजाहेर भइसकेको स्थिति छ। भनेपछि अहिले जुन किसिमबाट हामीले चाहिँ उहाँहरूलाई चाहिँ जुन आरोप हामीले लगाएका थियौँ, त्यसलाई उहाँहरूले आरोप लगाएको हो भनेदेखि त उहाँहरूले गलत गरेको हो भने त सुध्रिनु पर्थ्यो नि त। यो त जनताको आवाज हो नि त। यो जनता
अब अहिले यहाँले जुन यो सुशासनको विषयमा प्रश्न उठाइराख्नु भएको छ, यहाँहरूकै आन्दोलनको अहिले जुन संयुक्त जनआन्दोलन सङ्घर्ष समितिलाई जसले नेतृत्व प्रदान गरिराख्नु भएको छ, उहाँले नै लेखेको पुस्तकमा चाहिँ त्यति बेला नेपालमा विदेशबाट लगानीमा यहाँ कुनै उद्योग धन्दा ओमेगाको घडीकै प्रसङ्ग उठाएर चाहिँ उहाँले त्यसमा चाहिँ सेयर मागियो भन्ने कुरा वा सर्पको छालाको तस्करीको विषय, यी कुराहरूमा त कतै न कतै प्रश्न त विगतमा तपाईँहरूमाथि पनि त उठ्ने गराएको थियो। त्यही कुरा फेरि दोहोरिँदैन भन्ने तपाईँहरू फेरि शक्तिमा आउँदै गर्दाखेरि के ग्यारेन्टी छ?
त्यो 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 विषय उहाँले चाहिँ नै प्रष्ट मात्रामा आफ्नो स्पष्टीकरण दिएर क्लियर गरिसक्नु भएको छ, होइन? कुन परिस्थितिमा के भयो भन्ने विषयमा त्यो घटनाक्रम उहाँले आफैले धेरै मिडियामा चाहिँ क्लियर गरिसक्नु भएको छ। त्यो विषयमा चर्चा गर्नु उचित हुन्छ जस्तो मलाई लाग्दैन, होइन?
राजा ज्ञानेन्द्रले माग्नु भएको हो रहेछ कि रहेनछ, के रहेछ त्यो चाहिँ?
अब यो विषय चाहिँ नै विषयान्तर गर्न खोजिएको मात्रै हो, होइन? अहिलेको यो आन्दोलनलाई चाहिँ कमजोर बनाउन सकिन्छ कि भनेर यो विषयान्तर गर्न खोज्ने सरकारको एउटा रणनीति स्वाभाविक हो, होइन?
होइन, सरल प्रश्न कि त्यो माग्या भन्ने जुन कुरा आयो नि, उहाँले जुन लेख्नुभयो नि त्यो गलत रहेछ कि सही रहेछ, के हो त्यो?
होइन, त्यो समयमा त्यो परिस्थितिमा उहाँ त राजा हुनुहुन्न थियो नि त, उहाँ त एउटा नागरिकै हो नि, उहाँ चाहिँ नि
त्यो उचितै थियो तपाईँलाई त्यस्तो लाग्यो?
होइन। त्यो उचित अनुचित भनेको कुरा त उहाँले जुन किसिमको प्रसङ्गमा उहाँले उल्लेख गर्नुभएको छ होइन, त्यो प्रसङ्गमा उहाँ राजा होइन, उहाँ राजा भएको अवस्थामा उहाँले गरेको होइन है। अब अहिलेको प्रसङ्ग चाहिँ के आयो त भन्दाखेरि नेपालको अस्तित्व, नेपालको सार्वभौमिकता, नेपालको एकता, नेपालको समृद्धि चाहिँ अहिलेको तात्कालीन जुन व्यवस्था हामीले ल्याएका छौँ त्यो व्यवस्थाले गर्न सकेन है। नेपाली जनतालाई निराश बनायो यो मुलुक।
तर यसको प्रश्नको जवाफ चाहिँ तपाईँ अलिक दिनु भएन नि त। त्यो चाहिँ उचित थियो अनुचित थियो? सर्पको छालाको विषयमा उहाँले सूर्यबहादुर थापाको पुस्तकमा पनि उहाँले पनि त्यो कुरा उल्लेख गर्नुभएको छ होइन, उहाँले पनि लेख्नु भएको छ।
हजुर होइन, उहाँले त्यो जाटियाको विषयको तपाईँले चाहिँ त्यसलाई सोध्नु भएको होला होइन। त्यो विषयमा नवराज दाईले चाहिँ प्रष्ट मात्रामा कुन परिस्थितिमा किन के को लागि भनेर चाहिँ गर्नु परेको अवस्था उहाँले भनेको छ, उहाँले क्लियर गरिदिइसकेको छ। सार्वजनिक रूपमा नेपाली जनतालाई उहाँले ढाँटेका छैन होइन। त्यो
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँहरूले गर्न लागिराखेको आन्दोलन त्योसँग जोडिएका विविध पाटोमै चर्चा गरिराखेका थियौँ। अब यहाँहरूको आन्दोलन अहिले जुन गर्न लागिराख्नु भएको छ यो चैत 15 को जस्तो हुँदैन भनेर कसरी आश्वस्त पार्नुहुन्छ? त्यो भने चाहिँ हिंसात्मक, अराजक, लुटपाट पनि हुने, आक्रमण सञ्चार माध्यममाथिदेखि लिएर त्यो आगजनी जे जस्तो दृश्यहरू त्यहाँ देखियो नि बडो डरलाग्दा दृश्य, त्यस्तो हुँदैन, बडो शान्तिपूर्ण तरिकाले अगाडि जान्छ भनेर।
अब त्यो हिजो पनि त्यो हाम्रो आन्दोलनले गरेको गतिविधि होइन थियो, हिजो पनि त्यो सरकारले गरेको हो र आज पनि हामी शान्तिपूर्वक हाम्रो आन्दोलन हुन्छ। हाम्रो कुनै हिंसा हत्या भन्ने कुराहरू हाम्रो कल्पनामा पनि छैन। हामीले विशुद्ध जनताको आवाजलाई लिएर हामी आएका छौँ।
तर यहाँहरू जस्तो राजेन्द्र लिङ्गदेनले एउटा राप्रपाको अध्यक्ष, उहाँले चाहिँ यो आन्दोलनको सम्बन्धमा चाहिँ सबैलाई छाता लिएर आउनको लागि र त्यो छाताको प्रयोग चाहिँ अब झरीमा रुझ्न पनि बचाउने भयो, घामलाई पनि बचाउने भयो, अनि त्यहाँ त्यो हलमा चाहिँ घोज्न पनि मिल्ने भन्ने हाल त्यसरी चाहिँ प्रयोग भइराखेका कारणले गर्दाखेरि यो के हो, कस्तो आन्दोलन हो, छाता बोकेर भन्दै गर्दाखेरि अलि बढी यहाँहरूको चाहिँ बाहिर भन्ने एउटा कुरा भित्र अर्कै तयारी हो कि भन्ने छ कि मानिसलाई?
र होइन होइन त्यो अतिरञ्जित कुनै पनि विषयलाई गर्नु हुँदैन। यो महाबर्खा सुरु हुन लागेको छ, मनसुन सुरु हुन लागेको छ। अब भोलिको आन्दोलनमा चाहिँ अब पानी पऱ्यो भनेदेखि त छाता त त्यो आफ्नो सुरक्षाको लागि बोक्नु पऱ्यो, पानीबाट जोगिनको लागि। त्यसको निमित्त छाता बोक्नु भन्ने बित्तिकै त्यो हिंसा हत्याको निमित्त भनेर चाहिँ कसैले भन्छ भने त्यो अतिरञ्जित भयो त्यो, होइन।
भोलि प्रयोग भयो भने नि
त्यो कल्पनातिर जाने भएन त्यो। हामी
होइन, अहिलेदेखि नै त्यो खालको कुरालाई न्यूनीकरणतर्फ अथवा सचेत हुनुपर्ने त होला नि त, किनकि त्यो अराजक हुँदै गर्दाखेरि न तपाईँहरूको नियन्त्रणमा हुँदो रहेछ आन्दोलनकारीको, न सरकारको नियन्त्रणमा।
होइन होइन होइन, अब त्यो सरकारमा डिपेन्ड गर्छ, त्यो सरकारमा भर पर्छ, त्यो सरकार कसरी प्रस्तुत हुन्छ।
सरकार जति जिम्मेवार हुनुपर्छ तपाईँहरू पनि त जिम्मेवार त हुनुपर्ने होला।
यो कुरा भनेको हामीले आफ्नो चाहिँ पीडाका कुराहरू, आफ्नो चाहिँ पार्टीका कुराहरू, जनताका कुराहरू चाहिँ यो सार्वजनिक रूपमा राख्न पाउने यो संवैधानिक हक हो। यो संवैधानिक हकलाई चाहिँ विघ्न बाधा पुर्याउनु चाहिँ पुर्याउनु हुँदैन, त्यसलाई सुरक्षा दिने काम चाहिँ सरकारको हो। शान्तिपूर्ण ढङ्गबाट यो कार्यक्रमलाई सम्पन्न गराउनुको निमित्त सहयोग गर्ने काम चाहिँ सरकारको हो। सरकार आवेगमा आयो, सरकार उत्तेजक रूपमा आयो, हिंसात्मक रूपमा परिणत हुने भयो भने त्यसको चाहिँ स्थिति त त्यस बेला तत्कालीन स्थितिले निर्णय गर्छ। अहिलेबाट हामी चाहिँ के भने शान्तिपूर्वक छौँ। सरकार हाम्रो आन्दोलनबाट चाहिँ खुट्टा कमाएको अवस्था छ, किनभने उनीहरूको काम कारवाही र गतिविधिबाट चाहिँ उनीहरू आफै पनि सन्तुष्ट छैनन्, किन जनतालाई सन्तुष्ट गराउन सकिन्न भन्ने कुरामा त्यो लघुताभास सरकारसँग छ। अब यदि उनीहरूले चाहिँ यो आन्दोलनले चाहिँ चर्किएर गयो भनेदेखि चाहिँ हामी विस्थापित हुने हौँ कि भन्ने डर पनि छ। त्यो डरलाई चाहिँ जोगाउनुको निमित्त होइन केही समय जोगिन सकिन्छ कि भनेर चाहिँ हिंसात्मक बाटोतिर लाग्न कोसिस गर्नुभयो भने त्यो उहाँहरूले गर्न सक्नुहुन्छ, आन्दोलनले गर्दैन।
यदि राज्यले चाहिँ शक्ति प्रयोग गरेर तपाईँहरूमाथि दमनलाई अगाडि बढायो, किनकि अहिले जसरी तीन प्रमुख राजनैतिक दल चाहे माओवादी होस्, कङ्ग्रेस होस्, एमाले होस्, उहाँहरूको चाहिँ यो गणतन्त्रको सम्बन्धमा चाहिँ राज्य शक्तिकै प्रयोग गरेर भए पनि व्यवस्था विरोधी गतिविधिलाई नियन्त्रण गर्ने भन्ने कुरामा उहाँहरूले मुखरित गरेर होस् नगरेर होस् त्यो खालको सन्देश प्रवाह गरिराख्नु भएको छ। यहाँहरूले त्यो उल्टाउँछ भनेर अगाडि बढिराख्नु भएको छ। यो स्थितिमा चाहिँ दमनकै स्थिति आयो भने त्यो थेग्न सक्ने सामर्थ्य छ तपाईँहरूमा?
अब यो चाहिँ यो गणतन्त्रवादी भर्सेस राष्ट्रवादीहरू बिचको आन्दोलन हो यो अहिलेको आन्दोलन। सबै गणतन्त्रवादी पक्ष एक ठाउँमा छन्, त्यसको विकल्पमा राष्ट्रवादी शक्ति उहाँहरूले गरेको काम कारबाही र गतिविधि चाहिँ गलत हो भनेर चाहिँ आएको छ। यसलाई चाहिँ यदि निस्तेज पार्नुको निमित्त उहाँहरू एक ठाउँमा उभिनु छ, होइन? अब उहाँहरूको काम कारबाही र गतिविधिसँग जनता असन्तुष्ट छ, किन उहाँहरूले जनता खुसी भएको भएदेखि सायद
जस्तो सङ्घीयताको विषय होस् वा धर्मनिरपेक्षताको विषय होस् होइन, यो विषयमा चाहिँ फरक फरक पार्टीमा फरक फरक खालको एउटा तर्क वितर्क जस्तो होइन, फरक फरक खाल तरिकाले चाहिँ उहाँहरूले संवाद गरिराखेका जस्तो। कङ्ग्रेसकै हेऱ्यो भने धर्मनिरपेक्षतामा अलिक फरक खालको कुरा छ, अन्य पार्टीमा हेऱ्यो भने चाहिँ यो सङ्घीयताको विषयलाई लिएर अलिक फरक खालको होला, तर गणतन्त्रको विषयमा चाहिँ उहाँहरू बिचमा चाहिँ त्यो एकजुटता जस्तो नै देखिन्छ कि।
अब यो लुटी खाने काममा चाहिँ उहाँहरूको महत्त्व मिलिएको छ। देश अहिलेसम्म चाहिँ 20 वर्ष 18-20 वर्ष यता गणतन्त्र आएको 18 वर्ष भयो, संसदीय प्रणाली आएको त 35 वर्ष नागिसक्यो नि त। यो बिचमा चाहिँ उहाँहरूले देशलाई कसरी बनाउनुपर्छ भन्ने बाटोतिर जानु भएन, कसरी लुट्ने, कसरी देशबाट चाहिँ फाइदा लिने, कसरी चाहिँ हामी सम्पन्न हुने भन्ने विषयमा चाहिँ उहाँहरू जानुभयो। राष्ट्र सम्पन्न बनाउने, देशलाई बलियो बनाउने, देशलाई सुदृढ बनाउने भन्ने विषयमा गएन। त्यसैले गर्दाखेरि उहाँहरूले चाहिँ जुन देश लुट्नेहरू हुन् त्यो एक कित्तामा छन् अहिले। देश बनाउनुपर्छ भन्ने राष्ट्रवादी भावना लिएर आएका मान्छेहरू अर्को कित्तामा छ। यो दुईटा कित्ताको बिचको लडाइँ हो यो।
त्यो यदि यहाँले जुन देश लुटिएको विषय भनेर बताउनु भयो, यदि त्यो हो भने यहाँहरूकै पार्टीबाट पनि मन्त्री बनाए त अवस्था रह्यो यही गणतन्त्र कालमै होइन, संविधान निर्माणमा पनि यहाँहरूले भूमिका त निर्वाह गर्नुभयो, तपाईँहरूको हिस्सेदारी चाहिँ कति रह्यो?
हो हो हो। अब एकदम राम्रो कुरा उठाउनुभयो। हामीले जुन बेला हामी राप्रपा नेपालले, मैले अघि नै पनि निवेदन गरेँ, डे वानदेखि चाहिँ नै हामी यसको विपक्षमा छौँ गणतन्त्रको। हामीले चाहिँ नै यो गणतन्त्रात्मक संविधान चाहिँ नै प्रस्तुत हुँदाको बखतमा हामीले विपक्षमा मतदान गरेको हो, होइन? र विपक्षमा मतदान गरिसकेपछि हामीले के गर्यौँ भनेदेखि निर्वाचनमा गइसकेपछि हामी पराजित भयौँ, बहुमतले निर्णय गरौँ यो संविधानलाई, होइन? तर हामीले चाहिँ के भने पराजित भएको। अब त्यसदेखि पछाडिको सरकार निर्माण हुँदाको बखतमा उहाँहरूले हामीलाई आह्वान गर्नुभयो, अब मिलेर जाउँ, सरकारमा तपाईँहरू पनि आउनुहोस् भन्दाखेरि हामीले के भन्यौँ भने तपाईँहरू र हाम्रो चाहिँ के अरे विचार फरक छ, हामी यो गणतन्त्रलाई हामी मान्दैनौँ, हाम्रो अवधारणालाई चाहिँ हामी लिएर जान पाउने अवस्था र हैसियत तपाईँहरू दिनुहुन्छ भनेदेखि हामी सहभागी हुन्छौँ, किनभने हामी त गणतन्त्र ठिक हो भनेर त भन्दैनौँ, यसका चाहिँ कमी कमजोरीहरूको विषयमा हामीले जनतालाई भनिरहन्छौँ, हामी यो कारणबाट हामी सरकारमा गएको भनेर पनि हामीले जनतालाई भन्नुपर्छ।
तपाईँहरू जानुभयो।
त्यसले गर्दाखेरि हामीलाई त्यो अवसर त्यो सुविधा दिनुहुन्छ भने हामी आउँछौँ भनेर त्यो शर्त राखेर हामी गएका हौँ। र हामी मन्त्रीमा हुँदाखेरि पनि म पनि मन्त्री भएँ, दुईचोटि भएँ, तर
तर बाहिरबाट हेर्दाखेरि यो देशको संविधानले चाहिँ, संविधान हेर्दाखेरि त मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति उनीहरूको जिम्मेवारी त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन व्यवस्था छ नि यसकै मजबुतीको लागि, चाहे त्यो विभिन्न मन्त्रालयहरूमा होस्, विभागमा कर्मचारीको रूपमा होस् वा राष्ट्रपतिको रूपमा होस्, कतै न कतै तपाईँहरूले काम गर्दै गर्दाखेरि त यसैलाई मजबुत बनाउने हकमा होइन र त्यो हुने त संवैधानिक रूपमा हेर्दाखेरि त व्यवहार त अब तपाईँहरू बिचमा के सहमति भयो त्यो फरक खालको होला।
होइन, हामीले संविधानलाई चाहिँ यसलाई चाहिँ कार्यगत रूपमा हामी योसँग चाहिँ जान्छौँ, तर हाम्रो मत फरक छ भन्ने चाहिँ हामीले सहमति गरेर हामी गयौँ, होइन? तर हाम्रो जुन बेलामा हामी जुन जुन ठाउँमा जिम्मेवारीमा थियौँ हामीबाट चाहिँ
त्यति बेला चाहिँ के के काम गर्नुभयो जसले गर्दाखेरि सङ्घीय लोकतान्त्रिक यो गणतन्त्र कमजोर बनाउनु भयो तपाईँहरूले भन्नुहोस् त। त्यसो भए यदि तपाईँहरूकै विचारअनुसार चाहिँ यो व्यवस्था हामी फरक मत राख्छौँ भनेर तपाईँहरू यदि सत्तामा मन्त्रीको पदमा गएको
आयो नि त, अहिले जनता उर्लिएर आएको यसैमा त हो नि त।
यो हो नि, त्यहाँ गएर पनि हामीले सङ्घीय यो गणतन्त्रले नेपालको हित गर्दैन नै भन्यौँ।
तपाईँहरू त्यहाँ भित्रै मन्त्री पदमै गएर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाइदिनु भयो।
हामीले जहाँ जहाँ गएका छौँ सार्वजनिक रूपमा पनि भनेका छौँ, मन्त्री हौँ, यो हामी त्यसलाई चाहिँ यो स्वीकार गर्छौँ। यसको चाहिँ जुन बेलामा चाहिँ कार्यगत हामीले चाहिँ सहमति गरेको हो। विगतमा पनि नेकपा एमाले चाहिँ 46 सालको संविधानमा उसले पनि त्यही नै भनेको थियो होइन, तर पनि ऊ संविधानभित्र गयो, सरकारमा पनि बस्यो र त्यसको चाहिँ आफू बसेको उसलाई चाहिँ परिवर्तन ल्याउनको निमित्त उसले काम पनि गरेकै हो विगतमा। भनेपछि हामीले जुन ढङ्गबाट सरकारमा रहँदा, सडकमा रहँदा, सांसदमा रहँदा खेलेको भूमिकाले हामीले जहिलेसुकै पनि जनतालाई भन्दै गऱ्यौँ कि यो व्यवस्थाले यो मुलुकको कल्याण गर्दैन भन्दाखेरि आजको स्थितिमा चाहिँ आज जनता आज उर्लिएको कारण नै त्यही हो नि त। आज जताततै तपाईँले त यी काठमाडौँमै भन्नुहोस् न, काठमाडौँमा चाहिँ नि गणतन्त्रात्मक प्रणालीको पक्षधरहरूले दिएका चाहिँ दलका उम्मेदवारहरू त कसैले पनि जितेन नि त मेयरमा त स्वतन्त्र उम्मेदवारले जित्यो। किन भन्दाखेरि जनता उहाँहरूले दिएको डेलिभरी जुन गणतन्त्रमा चाहिँ जुन आश्वासन दिएको थियो त्यो त केही पनि भएन नि त, जनतामा आएछ निराश।
तर त्यही मेयरले राजालाई तिनकुने घटनालाई लिएर फोहोर गरेको भन्दै जरिवानाको दण्डा त चलाउनु भयो, पत्र त काट्नुभयो, त्यसमा पनि सहमति छ तपाईँहरूको के छ?
उहाँले जुन आफ्नो चाहिँ दायराभित्र बसेर आफ्नो चाहिँ जिम्मेवारीलाई पुरा गर्नुको निमित्त कसैप्रति पनि पक्षपात पूर्ण व्यवहार नगर्ने जुन किसिमको चाहिँ उहाँले देखाउनु भएको छ त्यसबाट त हामीले त धन्यवादै दिनुपर्छ नि।
भनेपछि त्यो तिर्नुभयो, राजाले तिर्नुपर्छ
राजाले त उहाँले त के भनेदेखि त्यो राजाले गरेकै होइन त, कसरी राजाले तिर्छ
होइन? उहाँले त उहाँको निष्कर्षमा त त्यो त्यही भएर त पत्र काट्नुभयो होला, महानगरले काट्यो अब उहाँले आफै।
होइन त? पत्र काट्नुभयो होइन, उहाँले किन काट्यो, काट्नेले काट्यो, त्यो गलत भएको छ, उहाँहरू सच्याउनेमा गइराख्नु भएको छ भने मैले सुनेको छु।
अब अन्तिममा हामी एकदम संक्षेपमा चाहिँ 15 गते के हुन्छ, के गर्दै हुनुहुन्छ तपाईँ अन्तिममा चाहिँ?
15 गते तपाईँको चाहिँ गणतन्त्र कि चाहिँ यो चाहिँ के संवैधानिक राजतन्त्र हिन्दू राष्ट्र भन्ने विषयमा एउटा निर्णयमा पुग्छ।
कति जति मानिसहरू उपस्थित गराउने तपाईँहरूको आकलन छ?
मान्छे यति भनेर गिन्ती गरेर यति यति भनेर भन्ने कुराहरू भन्दा पनि हामीले कल्पना गरेको भन्दा बेसी चाहिँ जनताको उपस्थिति हुन्छ।
जस्तो केही छ कि
तपाईँको जस्तो अब यो अघिल्लो चाहिँ 62-63को आन्दोलनमा जुन किसिमको मान्छेहरूको उपस्थिति देखियो नि, त्यहाँ त गन्न त सकिँदैन नि होइन,
फागुन त्यो काठमाडौँमा मात्रै, जिल्ला जिल्लामा फेरि 65 63मा त
त्यो त त्यस दिन पछाडिको कार्यक्रम बनिहाल्ला होइन, तर त्यहाँसम्म बन्नुपर्छ होला जस्तो मलाई लाग्दैन। किनभने सर त्यो एउटा उसको भन्छ नि फिस्टाले चाहिँ नि बाँसको माथि टुप्पोमा गएर बस्दाखेरि चाहिँ नि यो म यहाँ बसेपछि यो बाँसको टुप्पो नुयो भनेर भन्थ्यो अरे।
कति दिन चल्ला यो?
हो तेरो खुट्टी देख्दै थाहा पाइयो भने जस्तो नि। अब अहिले चाहिँ सरकारकोले चाहिँ थाहा पाइसक्यो कि
तपाईँहरूको त्यो उखान चाहिँ तपाईँहरूलाई लागु होला नि फेरि।
उता होइन, अब उहाँहरूको खुट्टी कामेको भन्ने त प्रधानमन्त्रीको अभिव्यक्तिबाट देखिएन है।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि धेरै धेरै धन्यवाद सर।
Thank you, धन्यवाद सर।
दर्शकवृन्द, आजको लागि कार्यक्रममा निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।